ओलीले दिएको चुनौती बालेनले ठाडै अस्वीकार गर्दै भने 76 जनाको बच्चाको हत्यारा र मतियारसँग एउटै मञ्चमा उभिन्न। दर्शकवृन्द, निर्वाचन नजिकिँदै जाँदा सार्वजनिक बहसको विषयले राजनीतिक तातेको बेला नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पब्लिक डिबेट प्रस्तावलाई राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले अस्वीकार गरेका छन्। ओलीले सबै प्रधानमन्त्री उम्मेद्वारलाई एउटै मञ्चमा ल्याएर एजेन्डा, विगतको काम र भावी योजनामाथि खुल्ला बहस गर्न तयार रहेको बताएपछि त्यसको प्रत्यक्ष जवाब स्वरूप बालेनको कडा प्रतिक्रिया आएको हो। आइतबार बिहान सामाजिक सञ्जालमा ओलीले सार्वजनिक बहसलाई लोकतान्त्रिक अभ्यासको रूपमा प्रस्तुत गर्दै आफू आम्ने सामने प्रश्नको सामना गर्न तयार रहेको उल्लेख गरेका थिए। सामाजिक सञ्जालमा बनाइने छविले वास्तविकता ढाक्ने गरेको भन्दै उनले खुल्ला बहसले मतदातालाई सही निर्णय गर्न मद्दत गर्ने दावी गरेका छन्। तर ओलीको यही प्रस्तावमाथि प्रतिक्रिया जनाउँदै बालेनले आफू त्यस्तो बहसमा सहभागी नहुने स्पष्ट पारे। उनले ओलीसँग एउटै मञ्चमा उभिनु नै अस्वीकार्य हुने टिप्पणी गर्दै कडा शब्द प्रयोग गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्रतिक्रियामा बालेनले विगतका हिंसात्मक घटनालाई स्मरण गराउँदै 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ भनेका छन्। साथै उनले ओलीलाई देश जलाउने आरोप आफैले स्वीकारे जस्तो देखिएको भन्दै त्यसप्रति प्रश्न उठाएका छन्। ओलीको पक्षबाट भने पब्लिक डिबेटलाई पारदर्शिता र उत्तरदायित्वसँग जोडेर हेरिएको छ। एमाले नेतृत्वले देश निर्माणको एजेन्डा, विगतको काम र आगामी कार्ययोजनाबारे खुल्ला रूपमा छलफल गर्न तयार रहेको सन्देश दिइरहेका छन्। बालेनको अस्वीकारपछि पब्लिक डिबेटको सम्भावना तत्कालका लागि कमजोर बनेको देखिए पनि यसले चुनावी प्रतिस्पर्धालाई अझ धारिलो बनाएको छ। एकातिर खुल्ला बहसको माग र अर्कोतिर नैतिक तथा राजनीतिक जिम्मेवारको प्रश्न उठ्दै जाँदा चुनावी बहस अब केवल नीतिमा मात्र होइन, विगतका घटनाको व्याख्या र जवाफदेहितातर्फ पनि केन्द्रित हुने संकेत देखिएको छ।